संसारले चिनेको होनहार कलाकार हुनुहुन्छ। पन्जा सन्जा लगाएर आफै पनि श्रममा लागिराख्नु भएको छ।
एकदम खुसीको कुरा, मेरो घर अगाडि र म मात्र होइन, यहाँ सबै हाम्रो यो टोलवासी चाहिँ हाम्रो भिडियो पोस्ट हुन्छ भने यहीँबाट चुलो निम्तो पनि प्रोग्रामको लागि एकदम भोलि चाहिँ हामी तपाईँहरूको गाउँठाउँ सुन्दर सहर रौतामै उता बेलमा उदयपुर होला, त्यहाँ चाहिँ हाम्रो प्रस्तुति लिएर।
जानुहुन्छ। ए हजुर हजुर, भनिदिनुहोस् न सर अलिकति। हजुर, आमालाई छोराहरू यस्तो चर्चाको शिखरमा पुग्दाखेरि कस्तो लाग्छ, मनमा कस्तो भावना आउँछ?
खुसी लाग्छ नि नानी, खुसी।
बुढेसकालको त लट्ठी भन्छन् नि त छोराहरू।
हजुर।
गाउँदेखि धरान आउनु हुँदाखेरि गाउँ र सहर कति फरक रहेछ आमा? आदरणीय दर्शक महानुभावहरू, यति बेला भने म यो धरान 11 को यो ड्रेन बनिरहेको ठाउँमा छु। यति बेला तपाईँहरूलाई यहाँको अत्यन्तै महत्त्वपूर्ण दृश्य देखाउन गइरहेको छु हजुरहरू, किनभने आज यहाँनिर यो देशमै अत्यन्त चर्चाको शिखरमा पुग्नुभएका आदरणीय कलाकार फुलन्देको आमा घर अगाडि यो ड्रेन बनिरहेको छ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। यो रहेको छ धरान 11 मा रहेको फुलन्देको आमाको घर। त्यस्तै गरेर यहाँनिर अगाडि यो ड्रेन एकदमै सुन्दर तरिकाले एकदमै बनिरहेको यो दृश्य तपाईँहरूलाई थाहा नै छ। यहाँनिर हुनुहुन्छ अत्यन्तै लोकप्रिय र चर्चित देशको कलाकार हाम्रो काउली बुढी भनेर सबैजनाले चिन्नुहुन्छ उहाँलाई। उहाँ पनि धरानमा आइसक्नु भएको छ। यहाँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ रहेको छ फुलन्देको आमाको घर। यो धेरैलाई थाहा नभएको विषय, उहाँहरूसँगको भलाकुसारी रहनेछ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। यो ड्रेनको अवस्था अहिले अत्यन्तै राम्रो तरिकाले बनेको म तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। सबैजना काममा अत्यन्तै व्यस्त हुनुहुन्छ। यो तरिकाले यहाँको पछिल्लो समयको यो अपडेट हो। यहाँ नमस्कार आन्टी, नमस्कार।
नमस्कार नमस्कार नानी, नमस्कार है।
आराम कुशल हुनुहुन्छ हजुर?
भनौँ नानी त्यस्तै अब काम गर्नु।
तपाईँको त यहीँ स्थानीय हुनुहुन्छ है।
हजुर
अनि यहाँनिर त आज त ड्रेन त धेरै काम भइसकेको छ आउँदाखेरि होइन?
हजुर हजुर नानी,
अनि ठ्याक्कै आज तपाईँहरूले नै सधैँभरि चिनिराख्नु भएको फुलन्देको आमा काउली बुढी पनि आउनु भएको रहेछ,
हजुर हजुर। काउली बुढी आउनु भएको त, फुलन्देको आमा र काउली बुढी आउनु भएको छ त।
आउनु भएको रहेछ।
हजुर आउनु भएको छ नानी,
अनि उहाँहरू पनि श्रम गर्दै हुनुहुन्छ।
गर्नु हुँदैछ अब यहाँ नआउनु आइसकेपछि गर्नु हुँदैछ।
हजुर, उहाँको घर पनि यहीँ रहेछ होइन?
हजुर हजुर।
अनि तपाईँलाई चाहिँ यो ड्रेन बनिरहँदा कति खुसी हुनुहुन्छ?
खुसी त धेरै खुसी लाग्छ नि नानी, खुसी लाग्छ, खुसी लाग्छ।
हो, सबैभन्दा धेरै चाहिँ कोसँग खुसी हुनुहुन्छ नि?
अब आफ्नो गाउँठाउँ सबिँदा बनाउँदा खुसी लाग्छ नि।
सबैभन्दा धेरै चाहिँ कोसँग खुसी हुनुहुन्छ नि?
खुसी अब हाम्रो यो बाटो हेरेर नि नानी।
ए, मेयर साहबसँग।
हजुर हजुर हजुर।
तपाईँको चाहिँ यहाँ कहाँनिर हो घर?
घर मेरो यतै हो नानी, यही मेरो घर।
यही हो?
हजुर
भनेपछि हजुर चाहिँ हाम्रो फुलन्देको आमाको को पर्नुभयो?
हजुर, उसको आमा हो, उसको आमा हो। ए उसको आमा।
एहे, ल मैले त तपाईँसँग भेट ठ्याक्कै भेट। आदरणीय दर्शक महानुभावहरू,
हजुर।
उहाँ म जोसँग बोल्दैछु उहाँ चाहिँ हुनुहुँदो रहेछ हाम्रो उमेश राईज्यू या फुलन्देको आमा।
फुलान्डेको आमा हो म।
मैले सोचेँ स्थानीय हिसाबले बोलिरहेको थिएँ।
हजुर।
भनेपछि त तपाईँलाई त आमा सबैजनाले चिन्छन् नि, फुलन्देको आमा भनेपछि।
उसको आमा हो। फुलान्डेको आमाको आमा भनौँ न, होइन?
हजुर,
फुलान्डेको आमा त छोरा परो, फुलान्डेको बोजू चाहिँ म परेँ, होइन?
परो तपाईँ पर्नुभयो भनेपछि फुलन्देको बोजू पर्नुभयो।
फुलान्डेको बोजू परेँ नि त म। फुलान्डेको बोजू परेँ म।
योभन्दा अगाडि कहिले यसरी मिडियामा आउनु भएको थियो?
नानी म बोल्नु पनि जान्दिनँ, म पहाडै बस्थेँ।
हजुर हजुर।
म यता आएको कति 3 वर्ष त हुँदैछ, म पहाडै बस्थेँ नि त।
ए, अनि छोरो आउनु भएको छ तपाईँको होइन?
हजुर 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 हजुर
उहाँलाई त सबैले चिन्छन् नि। अब तपाईँलाई पनि सबैले यहाँ पहिलोचोटि देख्ने भए।
हजुर
तपाईँको घर अगाडि ड्रेन पनि बनिरहेछ, छोरोसँग भेट पनि भयो।
हजुर।
यो घर चाहिँ कति सालमा बनाउनु भएको थियो?
घर यो घर भर्खर भर्खर बनाएको, पोहोर त बनाएको नानी, यो घर बनाएको त छोराले नै बनाउनु भएको।
छोराले नै बनाउनु भयो। भनेपछि उहाँ जस्तो अब देशले चिनेको कलाकार पो तपाईँले त जन्माउनु भएछ।
हजुर।
तपाईँलाई कहिले दिमागमा आएको थियो कि मेरो छोरो कुनै दिन यो देशको यस्तो चर्चित कलाकार हुन्थ्यो भनेर?
के आउँथ्यो नानी, के आउँथ्यो, आउने थिएन नि पहिला त।
गाउँमा यादै थिएन।
हजुर हजुर।
तर छोरा त देशले संसारले छोरालाई त चिने होइन।
हजुर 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 हजुर।
यहाँनिर हुनुहुन्छ हाम्रो सर र हाम्रो उहाँ चाहिँ आमा हुनुहुँदो रहेछ।
पनि आन्टी
म उहाँसँग कुरा गर्दा गर्दै हजुरको आमा भनेर ठ्याक्कै चिने।
हजुर
हुन त सरसँग एकछिन भरे केही छुट्टै समयको पनि अलिकति केही गरौँ होला।
होइन, ठिकै छ, हामी ठिकै छ, तपाईँहरूको माया छँदैछ।
अनि सर अब तपाईँको अगाडि यो ड्रेन बनिरहेछ होइन, तपाईँ भर्खरै सुन्नमा आएको दार्जिलिङको कार्यक्रम पश्चात यहाँ सिधा आउनु भएको छ।
हजुर हजुर हजुर, हिजो बेलुका मात्र आइपुग्यो म चाहिँ।
हजुर, यो कति सालमा सर यो घर धेरै नै थाहा थिएन तपाईँको भनेर, कति सालमा सर बनाउनु भयो यो घर?
हजुर होइन, म हामीले घर बनाएको भर्खर एक वर्ष मात्र भयो होला घर बनाएको। अनि घर सरेको त 2-3 महिना 3-4 महिना मात्र हुँदैछ। हामी नि यहाँको एकदमै नयाँ भन्दा नि हुन्छ, तर पनि यहाँको जति पनि हाम्रो छिमेकी दाजुभाइ दिदीबहिनीले माया गर्नुहुन्छ त्यो हिसाबले चाहिँ हामी पुरानै जस्तो लाग्छ, तर यहाँ हामी घर बनाएको भर्खर नयाँ नयाँ।
हजुर, नयाँ हुन्छ।
हजुर हजुर
अब यो ड्रेन बनाउँदै यहाँका स्थानीय भनौँ यहाँका नगर प्रमुखज्यूले यहाँ भनौँ यहाँको अभियन्ता हाम्रो ज्ञानु चामलिङ राईज्यूको पहलमा यो ड्रेन बनिँदैछ होइन।
हजुर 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 हजुर।
तपाईँ आफै नै आज चाहिँ पक्का देशको या संसारले चिनेको होनहार कलाकार हुनुहुन्छ, पन्जा सन्जा लगाएर आफै पनि श्रममा लागिराख्नु भएको छ होइन। यो श्रम हजुरको कस्तो पहिलोचोटि हो कि जीवनमा कस्तो छ सर?
मेरो होइन, अब श्रम भनेकै काम गर्नु हो जस्तो लाग्छ। अब गाउँघरमा त कति यस्तो कामहरू त गरियो होइन, यो श्रम यसरी पन्जा लाएर यसरी काम गरेको त पहिलो त होइन, तर यो यहाँ भइरहेको जुन अब होइन, यो हाम्रै घर अगाडि हाम्रो यो भइरहेको काममा चाहिँ आज मेरो पहिलो श्रमदान नै हुँदैछ।
हजुर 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 हजुर,
आज दाजु पनि आउनु, हाम्रो दाजुसँग हाम्रो ज्ञानु दाइ।
कस्तो लाग्दैछ सर घर अगाडि घर? हजुर, घर अगाडि ड्रेन बनिरहेछ सर, हजुरलाई कस्तो लागिरहेछ?
हजुर हजुर,
हजुरको घर अगाडि ड्रेन बनिरहेछ यसरी होइन।
यो एकदम खुसीको कुरा, मेरो घर अगाडि र म मात्र होइन, यहाँ सबै हाम्रो यो टोलवासी चाहिँ हाम्रो यो भनेको हाम्रो सबै धरानवासी नै खुसी हुनुपर्छ, किनकि हाम्रो धरानको चाहिँ हरेक यसरी गाउँ गाउँमा, हरेक ठाउँ ठाउँमा, हरेक चोकहरूमा, हरेक मार्गहरूमा यस्तो बनिनुपर्छ। म त पर्सनली खुसी छँदै नै छु होइन, आफ्नो घर अगाडि यसरी बनिरहँदा हामी सबैजना खुसी छौँ।
अब सर यहाँ कति दिन रहनुहुन्छ हजुर?
म मेरो भोलि लगत्तै फेरि उता उदयपुरमा सबै संसारभरिको सबैको माया आशीर्वादले गर्दा अलिकति कार्यक्रमहरू पनि गर्ने मौका पाइरहेको हुँदा भोलि हामी जान्छौँ। मेरो सम्झिने काउलीपुर र म चाहिँ उदयपुरको कार्यक्रम छ रौतामै।
भोलि जानुहुन्छ?
यो भिडियो पोस्ट हुन्छ भने यहीँबाट चुलो निम्तो पनि प्रोग्रामको लागि एकदम भोलि चाहिँ हामी तपाईँहरूको गाउँठाउँ सुन्दर सहर रौतामै उता बेलमा उदयपुर होला, त्यहाँ चाहिँ हाम्रो प्रस्तुति लिएर, प्रस्तुति पनि अब खासै राम्रो त लिएर आउँदैन होला, तर तपाईँहरूको माया अपेक्षा चाहिँ धेरै गरेका छौँ।
ए हजुर हजुर, भनिदिनुहोस् न सर अलिकति। हजुर,
तपाईँहरूको माया आशीर्वादको सबैलाई चुलो निम्तो उदयपुरको कार्यक्रम त्यही हो।
यहाँ त्यो भन्न चाहनुहुन्छ।
हजुर
सरसँग एकछिनमा अर्को छुट्टै समय लिनेछु।
एकदम एकदम हामी छँदैछौँ, यो तपाईँहरूको माया है।
अहिले म तपाईँसँग यहाँ ठ्याक्कै ड्रेनको अगाडि काम देखेँ। हजुर
मैले पनि एकदम खुसी लाग्छ। तपाईँ मिडियाहरूलाई चाहिँ मैले धन्यवाद नै दिनुपर्छ। म विशेष आफ्नो दैनिक कार्यले गर्दा काठमाडौँमा रहे तापनि यहाँ तपाईँहरूले जुन अपडेट गराइराख्नु भएको थियो, यसरी यो ड्रेन बन्दैछ अर्का सम्पाङ हाम्रो ज्ञानु दाजुको उहाँहरूको होइन नेतृत्वमा भनेर, अनि सम्पूर्ण यहाँ हाम्रो श्रमदान गर्न आउने सम्पूर्ण आफन्त इष्टमित्रहरूलाई देख्दाखेरि एकदमै खुसी लागेको थियो।
हजुर हजुर,
म पनि कहिले अब काम गर्ने त्यति ढङ्ग त नहोला, तर त्यो हुलमा म पनि भइदिएको भए कति राम्रो हुन्थ्यो जस्तो लाग्यो। तपाईँ यो यसरी अपडेट दिलाउनु भयो, त्यो तपाईँहरूको मिडिया मार्फत मैले यो हेरेर त खुसी लागेको थियो। आज प्रत्यक्ष झन् बोल्न पाउँदा त एकदम खुसी लागेको छ। Thank you so much.
हस् हस्, धेरै धेरै धन्यवाद छ सर। म विशेष गरेर तपाईँसँग एकछिनमा भलोकुसारी गर्नेछु।
ल
अहिले यहाँनिर आन्टी, हजुर आन्टी आमा, अब तपाईँसँग मैले सोध्दै थिएँ विशेष गरेर होइन, छोरा त देशले विदेशले चिने, यस्तो छोरा जन्माउनु भयो, तपाईँलाई थाहा थियो भनेर मैले सोध्दै थिएँ।
हजुर हजुर हजुर। अनि के थाहा हुनु नानी हो, के सोच्नु र भरे भने भाग्य जुगले त्यस्तै भयो होइन, दुनियाँले चिनाउने दुनियाँले चिन्ने भयो।
कुनै दिन सोच्नु भएको थिएन है आमा?
अब तपाईँहरूको माया साथ सहयोगले भयो अब नानी हो।
हजुर हजुर। अनि तपाईँ अब यसरी छोरासँग भेट पनि भएको छ होइन, फेरि भोलि गइहाल्ने भन्ने कुरा छ, महिनामा कतिचोटि भेट हुन्छ छोरासँग आमा तपाईँको?
हजुर हजुर हजुर। काम पऱ्यो भने आउनुहुन्छ नानी, काम भयो भने अब महिनामा 2, 3, 4 चोटि नै आउनुहुन्छ, नभए काम परेन भने उतै बस्नुहुन्छ, काठमाडौँ बस्नुहुन्छ।
ए अनि
यता कार्यक्रमहरू पऱ्यो भने यता आउनुहुन्छ।
तपाईँलाई चाहिँ आमा अब फुलन्देको आमा भनेको मनपर्छ कि उमेश राईको आमा भनेको मनपर्छ?
जुन भानी नानी म त जुन भन्दा नि मनपर्छ म त।
त तपाईँले राखिदिनु भएको नाम त उमेश राई।
उमेश हो।
कस्तो हुनुहुन्थ्यो सानोमा हाम्रो उमेश सर?
सानोमा राम्रै र त्यतिकै गाई हिँड्ने, नाची हिँड्ने, रमाइलो गर्ने क्या, सानैदेखि नै क्या रमाइलो गर्ने बानी, रमाइलो।
ए हजुर,
सानैदेखि 2 वर्षदेखि नै नाच्नु थालेको, बोल्नु पनि छिटै थालो, हिँड्नु पनि 2 वर्षदेखि नाची हिँड्ने, रमाइलो गर्ने।
ए 2 वर्षदेखि? हजुर।
अनि त्यो छिटै बोल्नु पनि थालो, छिटै हिँड्नु पनि थालो। अनि 3 वर्षमा त पुरै बोल्दै थियो।
3 वर्षमा चाहिँ पुरै।
3 वर्षभन्दा 3 वर्ष हुँदाखेरि पुरै बोल्ने नानी।
एकजना आमालाई नि, जस्तै तपाईँ त आमा हुनुहुन्छ नि, आमालाई छोराहरू यस्तो चर्चाको शिखरमा पुग्दाखेरि कस्तो लाग्छ, मनमा कस्तो भावना आउँछ?
हजुर हजुर। खुसी लाग्छ नि नानी, खुसी लाग्छ नि, खुसी लागिरहेछ।
हजुर। अब यहाँनिर त धेरैजनाले तपाईँलाई मिडियामा देखेकै थिएनन्, खालि छोरालाई मात्रै देखे। आज त आमालाई प्रत्यक्ष सबैजनाले देख्दै हुनुहुन्छ।
म केटा नानी अब पहाड गाउँठाउँमा बस्ने मान्छे, बोल्नु पनि त्यति आउँदैन, बोल्नु पनि जान्दिनँ नानी।
होइन, बोल्नु पर्दैन नि, तपाईँहरूको मनमा जे छ त्यही हो बोली, त्यही हो सन्देश। अनि यहाँ कहिले यो घरमा आउनुभयो, अब कति दिन बस्नुहुन्छ तपाईँ चाहिँ?
म अब यतै बस्छु होला नानी।
धरान नै बस्नुहुन्छ?
धरानै बस्नु पर्ला, अब सकिँदैन पहाडमा बसेर काम गरेर खानु सकिँदैन, अब बुढेसकालले छुयो, के गर्नु त नि।
हजुर। बुढेसकालले छोए पनि तपाईँको साथमा सधैँभरि लट्ठीको रूपमा आउनुहुने छोरा छँदैछ।
हजुर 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 हजुर
बुढेसकालको त लट्ठी भन्छन् नि त छोराहरू, फेरि छोराहरू पनि यस्तो पाउनुभयो, सबैले चिने, साह्रै राम्रो हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
अनि अब यो श्रम भइरहेको छ, विशेष गरेर त्यो कुरा फाल्टै छ होइन, यो श्रममा तपाईँ पनि दिनौँ आउनुहुन्छ, दिनौँ गइराख्नु भएको छ?
आउँछु नानी, सकेसम्म म पनि यसो सरेन्डर गर्छु, यसो अलिअलि क्या टेवा दिन्छु साथीहरूलाई सकेसम्म।
हजुर हजुर।
धेरै त के काम गर्नु सकिन्छ र बुढी मान्छेले सकिँदैन अलिअलि।
बुढी मान्छेले तपाईँहरूको मन छ नि त होइन?
हजुर, सकेसम्म।
अब भोजपुरमा तपाईँ यसरी बसिरहनु हुँदाखेरि त्यो भोजपुरको गाउँदेखि धरान आउनु हुँदाखेरि गाउँ र सहर कति फरक रहेछ आमा?
पहिला पहिला त फरकै जस्तो लाग्थ्यो, अब त नानी
ए तपाईँहरू आउनुभएको धेरै समय भयो?
भयो, अब 3 वर्ष भयो।
ए अलिकति बताइदिनुहोस् न गाउँठाउँको त्यो एकदमै हुन्छ नि भित्री भावना, एकता, त्यो समाज र सहरको समाज कस्तो रहेछ? छोराले त सहर लिएर राखे।
अब हजुर हजुर, अब गाउँठाउँमा भन्नु यतै सहरै राम्रो हो नि त, बसाइ बस्नु पाइँदैछ, राम्रो मिठो मिठो खानु पनि पाइँदैछ होइन।
ए हजुर हजुर
अब गाउँमा भनेको काम गर्नुपर्छ, कता कता भारी बोक्नुपर्छ, घाँस भनौँ, सोठार भनौँ, सुँगुरले चारो भनौँ, कुखुराले चारो भनौँ, गाउँमा भनेको त फरकै हो नि नानी।
हजुर। भनेपछि तपाईँलाई चाहिँ घरमा समय बिताउन, नाति नातिनासँग खेलेर समय बिताउन त्यति साह्रो गाह्रो छैन।
हजुर हजुर, गाह्रो छैन नातिहरू हेर्नु यताउति।
तपाईँको लागि चाहिँ गाउँभन्दा सहर प्यारो भयो।
हजुर हजुर
सहरमा पनि यसरी घर अगाडि श्रम गरिराख्नु भएको छ बिहानैदेखि, हेर्नुहोस् पुरा चप्पलसहित हाम्रो आमा होइन, पाइप बोकिराख्नु भएको छ।
हजुर।
अब यो विषयमा चाहिँ अलिकति बोलिदिनुहोस् न, विशेष धन्यवाद कसलाई दिनुहुन्छ तपाईँले?
अब कसलाई धन्यवाद दिनु त अब त्यो साङ के जाति बोल भन्नु नै आउँदैन।
हाम्रो ज्ञानु चामलिङ हुनुहुन्छ अनि हाम्रो मेयर साहब हुनुहुन्छ हर्क साम्पाङ।
हजुर हजुर हजुर, हजुर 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 हजुर, हर्क साम्पाङ
भेट्नुभयो तपाईँले मेयर साहबलाई?
आउनु भएको थियो अस्ति, हेरेँ नानी, हेर्नु भएको अस्ति यहीँ हामी सरेन्डर गरेर जानुभयो त्यो नानी।
ए अनि यहाँ वरिपरि सबैजना काम गर्नुहुँदा फुलन्देको आमा तपाईँ हो भनेर सबैले चिन्नुहुन्छ त?
हजुर, चिन्नुहुन्छ नि?
ए अहिले चाहिँ चिन्नुहुन्छ,
अब त चिन्नु थालिरहेछ।
पहिले चाहिँ कसैले चिन्थेन?
पहिला त कसैले चिन्नु भएको थिएन, अब त चिन्नु हुँदैछ सबैलाई।
ए ल, धेरै धेरै धन्यवाद छ तपाईँलाई। यसरी हामीले फुलन्देको आमाको आमा उमेश राईज्यूको आमा हुनुहुन्छ, उहाँसँग केही कुरा सोधेको छु। सरले केही कुरा सोध्नुहुन्छ भने ए यसरी यहाँनिर उहाँहरू अहिले खाजा खाने तर्खरमा हुनुहुन्छ। यहाँको निरन्तर अभियान निरन्तर चलिरहेछ। यस विषयमा पछिल्लो अपडेट तपाईँहरूलाई गर्नका लागि म आएको छु। योभन्दा अगाडि थुप्रो कुरा मैले हजुरहरूलाई अपडेट गराइसकेको छु। हाम्रो यहाँनिर दाजु अलिकति व्यस्त हुनुहुन्छ, त्यही पनि हाम्रो यहाँ ज्ञानु दाजु हुनुहुन्छ। अहिले भने ठ्याक्कै हाम्रो राष्ट्रिय कलाकार, यो देशले चिनेको कलाकार हाम्रो यहाँनिर फुलन्देको आमाको घर, उमेश राईको घर यही हो। र यसको अगाडि अहिले श्रमदान भइरहेको छ हजुरहरू। हुन्छ आमा, हुन्छ। यसरी अहिले सबैजना यहाँनिर खाना खाने तयारीमा हुनुहुन्छ। विशेष गरेर यो घरमा आज हाम्रो उमेश राईज्यू फुलन्देको आमा हुनुहुन्छ, उहाँको घरमा यसरी खाना खाजाको व्यवस्था भइरहेको छ। आज दिनभरिको भिडियो तपाईँहरूलाई अपडेट गराएर देखाउनेछु। भिडियोलाई भने तपाईँहरूले निरन्तर हेर्दै गर्नुहोला।